At first, good evening all of you. Good evening all of you.
Good evening sir.
ल, आवाज सुनिराख्नु भएको छ सबैजनाले? भन्नुहोस् त मलाई।
हजुर सर, सुनिरहेको छौँ।
ल, हिजो हामीले स्क्वायर र रेक्ट्याङ्गल काउन्टिङ सकाइसकेको थियौँ, भन्नुहोस्।
हजुर, सकाइसकेको छौँ।
हो, ल, हजुर।
सकाइसकेको छौँ।
ल, आज हामी ट्रायङ्गल स्टार्ट गर्छौँ। के स्टार्ट गर्छौँ?
ट्रायङ्गल।
ल, किनभने तपाईँहरूको सिलेबस अनुसार त मलाई पढाउनु पर्यो, हो कि होइन? ल, अब हामीले स्टार्ट गर्छौँ ट्रायङ्गल काउन्टिङ। ल, हेडिङ राख्नुहोस्, ट्रायङ्गल काउन्टिङ। ट्रायङ्गल काउन्टिङ है। सुन्नुहोस्, ट्रायङ्गल काउन्टिङको टाइप फर्स्ट अहिले हामी गर्छौँ। कुन टाइप? Type first. सुन्नुहोस् एकदम, मैले जे जे बुझ्नु हुँदैन भने चाहिँ मलाई चाहिँ रेस्पोन्स गर्नु होला। ल ल, हेर्नुहोस्, टाइप फर्स्ट। टाइप फर्स्टमा के छन् फोटो? अब मलाई तपाईँहरूले भन्नुहोस् त, यो जुन फोटो तपाईँलाई मैले बनाएर दिएँ, अहिले चाहिँ यो फोटोमा कतिवटा ट्रायङ्गल छ भन्नुहोस् त? यो फोटोमा कतिवटा छ?
एउटा।
एउटा छ, गुड। ल, अब मैले अर्को फोटो बनाएँ। यो फोटोमा चाहिँ मलाई कतिवटा ट्रायङ्गल दिएको छ भन्नुहोस्? अनि मेरो क्वेसन के हो, यो फोटोमा कतिवटा ट्रायङ्गल दिएको छ? यो फोटोमा कतिवटा ट्रायङ्गल दिएको छ, त्यो हो मेरो क्वेसन। अनि मेरो क्वेसन अझै के हो, सुन्नुहोस् एकदम ध्यान दिएर। मेरो क्वेसन अझै छ कि यो जुन फोटो मैले बनाएर तपाईँलाई दिएँ, यो फोटोमा कतिवटा ट्रायङ्गल छ? ल भन्नुहोस्, यहाँ कतिवटा ट्रायङ्गल छ? सुरुमा कतिवटा भन्नुभयो तपाईँहरूले? यहाँ कतिवटा? एउटा ट्रायङ्गल, वान ट्रायङ्गल, ठिक छ।
एउटा।
तर अब मलाई भन्नुहोस् त, सेकेन्डमा यहाँ कतिवटा ट्रायङ्गल छ? सुन्नुहोस्, अब मेरो कुरा एकदम ध्यान दिएर सुन्नुहोस् है, बुझ्नु भएन भने क्रस क्वेसन गर्नु मलाई। सुन्नुहोस्, यदि ट्रायङ्गलभित्र जुन भित्र ट्रायङ्गलभित्र लाइन कोरेको छ, त्यो लाइन ट्रायङ्गलको कुनै भर्टेक्समा टच छैन। के भने मैले? ट्रायङ्गलभित्र जुन लाइनहरू कोरेको छ, त्यो लाइनहरू यदि कुनै भर्टेक्समा टच गरेको छैन भने त्यहाँ जतिवटा बक्स त्यतिवटा ट्रायङ्गल। त मलाई भनौँ, यहाँ दुईवटा बक्स त कतिवटा ट्रायङ्गल?
दुईटा।
दुईटा ट्रायङ्गल। ल, अब मेरो भन्नुहोस्, यो थर्ड फोटोमा भन्नुहोस् त, ट्रायङ्गलभित्र लाइनहरू कोरेको कुनै भर्टेक्समा टच छ? छ भन। के यो लाइनहरू कुनै भर्टेक्समा टच छ? यो ट्रायङ्गलभित्र भएको दुईटा लाइन एबी र सिडी, मैले नेमिङ गरिदिएँ, एबी र सिडी लाइन कुनै ट्रायङ्गलको भर्टेक्समा टच छ? के कुनै भर्टेक्समा टच छ कि छैन?
छैन।
छैन भने तिनवटा बक्स भयो भने तिनवटा ट्रायङ्गल हुन्छ, थ्री ट्रायङ्गल। के कुरा बुझ्नुभयो?
बुझ्यो सर।
ल भन्नुहोस्, यहाँ जुन लाइनहरू कोरेको छ, के यो लाइनहरू कुनै भर्टेक्समा टच भएको छ? छैन भने यहाँ कतिवटा बक्स छ हेर्नुहोस्। यहाँ 1 2 dot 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 50 सम्म लेखेर दियो भने 50वटा बक्स छ। त्यही भएर यहाँ कतिवटा ट्रायङ्गल हुन्छ? 50 ट्रायङ्गल हुन्छ। के कुरा बुझ्नुभयो कि नै? ल भन्नुहोस् अब मलाई।
Yes sir.
त यहाँबाट के बुझ्यो हामीले? टाइप फर्स्टमा ट्रायङ्गलभित्र जुन लाइनहरू कोरेको छ, त्यो लाइन यदि कुनै भर्टेक्समा टच गरेको छैन भने त्यहाँ जतिवटा बक्स हुन्छ त्यतिवटा ट्रायङ्गल हुन्छ। यस कि नो भन्नुहोस्। हो?
फेरि रिपिट गर्नु त।
ल सुन्नुहोस् फेरि, मैले के भने, ट्रायङ्गलभित्र जुन लाइनहरू कोरेको छ त्यो लाइनहरू यदि कुनै ट्रायङ्गलको भर्टेक्समा, भर्टेक्स भनेको यो टुप्पोतिर, के यो टुप्पोतिर टच गरेको छैन भने जतिवटा बक्स यसरी हेर्दै हुनुहुन्छ त्यतिवटा ट्रायङ्गल हुन्छ। के कुरा बुझ्नुभयो अब?
यस।
ल अब हेर्नुहोस्, मैले अर्को फोटो राखेँ तपाईँहरूको लागि, सुन्नुहोस् एकदम ध्यान दिएर। एउटा यस्तो फोटो राखिदिए, एउटा यस्तो राखिदिए, ल यस्तो राखिदिए। ल मलाई भन्नुहोस्, फर्स्ट फिगरमा कतिवटा ट्रायङ्गल, कतिवटा ट्रायङ्गल छ फर्स्ट फिगरमा?
छवटा। छवटा।
छवटा। अब यो सेकेन्डमा
आठवटा।
आठवटा। सुन्नुहोस्, के ट्रायङ्गल भित्र जुन लाइन यो कोरेको छ यो कुनै भर्टेक्समा टच गरेको छ? छैन।
छैन।
त्यस्तै यहाँ पनि यो लाइनहरू कुनै भर्टेक्समा टच गरेको छ? छैन। भने जतिवटा बक्स त्यतिवटा ट्रायङ्गल भनेको 1 2 3 4 5 6, त यहाँ हुन्छ 6 ट्रायङ्गल।
छैन।
भने त्यस्तै यदि अब यहाँ हेर्छौ त 1 2 3 4 5 6 7 8, त यहाँ हुन्छ 8 ट्रायङ्गल। के कुरा बुझ्नुभयो?
Yes sir.
सुन्नुहोस्, मैले किन होरिजेन्टल लाइन युज गरिनँ? अब मलाई तपाईँहरूले भन्नुहोस् त, यो लाइन भनेको होरिजेन्टल भयो कि भर्टिकल भयो? के भयो यो लाइन? तपाईँहरूलाई मैले रो कलम हिजो भनेको थिएँ, भर्टिकल लाइन जहिले पनि भर्टिकल लाइनबाट कलम बनेको हुन्छ र होरिजेन्टल लाइनबाट रो बनेको हुन्छ।
हजुर।
ल भन्नुहोस्, यो भर्टिकल लाइन हो कि होइन? त यो अहिले भर्टिकल लाइन भयो कि भएन?
हो।
यो होरिजेन्टल, त्यही भएर मैले होरिजेन्टल भर्टिकल वर्ड युज गरिनँ।
भयो।
के भने मैले ट्रायङ्गल भित्र जुन लाइनहरू यो कोरेको छ त्यो लाइन यदि कुनै भर्टेक्समा टच गरेको छैन भने त्यहाँ जतिवटा बक्स हुन्छ त्यतिवटा ट्रायङ्गल हुन्छ। के कुरा बुझ्नुभयो अब?
यस।
ल अब टाइप 2, एकजना जनता मात्रै छ क्लासमा कि अरू जनताहरू पनि छ? त एकजना मात्रै बोलिराख्नु भएको छ, यो अन्याय भयो है। टाइप 2 सुन्नुहोस्, अब टाइप 2 के हो सुन्नुहोस् एकदम ध्यान दिएर। मलाई भन्नुहोस्, यो फोटोमा कतिवटा ट्रायङ्गल छ?
एउटा।
एउटा। ल भन्नुहोस्, अब मेरो फोटो यो भयो, के यो फोटोमा कतिवटा ट्रायङ्गल छ? अनि अब मेरो क्वेसन यो हो, यो फोटोमा कतिवटा ट्रायङ्गल छ? अनि मेरो यो एउटा अझै क्वेसन छ, यो फोटोमा कतिवटा ट्रायङ्गल छ? सुन्नु, अहिले तपाईँहरूले भन्नुभयो सर यहाँ एउटा ट्रायङ्गल छ,
हजुर।
हो कि होइन? तर मलाई भन्नुहोस् त, यो सेकेन्ड फोटोमा कतिवटा ट्रायङ्गल छ?
हो।
त अब मेरो एउटा कुरा सुन्नुहोस्, अहिले ट्रायङ्गल भित्र जुन लाइन कोरेको छ त्यो कतिवटा भर्टेक्समा कोरेको छ? एउटा भर्टेक्स। जुन भर्टेक्सबाट स्टार्ट गर्यो त्यसको अपोजिट बेसमा लगेर एट्याच गरेको छ।
एउटा।
के त्यस्तै यहाँ पनि गरेको हो? त्यस्तै यहाँ पनि गरेको हो। तर अहिले मलाई भन्नुहोस्, यो तिनवटै फोटोमा के ट्रायङ्गलको एउटा भर्टेक्सबाट लाइन कोरेको छ कि दुईवटा कि तिनवटा? ल भन्नुहोस्, कतिवटा भर्टेक्सबाट लाइन कोरेको छ?
एउटा।
एउटा। र त्यो भर्टेक्सबाट जुनसुकै भर्टेक्स होस्, तर अहिले कुनै एउटा, यदि एउटा भर्टेक्सबाट जुन भर्टेक्सबाट कोरेको छ त्यो लाइनहरू लगेर अपोजिट बेसमा के गरेको छ? एट्याच गरेको छ। किनभने हेर्नुहोस्, अहिले यो लाइन यहाँबाट स्टार्ट गर्यो, यहाँबाट यो भर्टेक्सबाट भने यसको अपोजिट बेस भनेको यो भयो। त्यस्तै यहाँ पनि त्यस्तै भयो, भित्रको लाइनहरू अपोजिट बेसमा, त्यस्तै यहाँ पनि भयो, यसको लाइनहरू अपोजिट बेसमा टच गर्यो।
भयो। भयो।
भने यतिखेर जतिवटा बक्स हुन्छ 1 2 भने अहिले भनिदिन्छु सर 1 + 2 भनेको तिनवटा ट्रायङ्गल यहाँ हुन्छ। के कुरा बुझ्नुभयो? यहाँ तिनवटा बक्स 1 2 3, त भन्छौ सर 1 + 2 + 3 भनेको यहाँ 6वटा ट्रायङ्गल हुन्छ। त्यस्तै यहाँ 1 2 3 4 5, त यहाँ भन्छौ सर 1 + 2 + 3 + 4 + 5 भनेको यहाँ हुन्छ 1 2 3 3 6 4 10 5 15वटा ट्रायङ्गल हुन्छ। के कुरा बुझ्नुभयो?
हजुर।
अब तपाईहरुको मनमा आउला, सर अब यति जोडेर कसरी बस्ने? अब सुन्नुहोस्, सम अफ नेचुरल नम्बर भनेको n into n plus 1 by 2 पढ्नु भएको छ। हिजो पनि मैले भनेको थिएँ, रेक्ट्याङ्गल निकाल्दा जति भनेको छ त्यसलाई एक बढीले मल्टिप्लाई गरेर डिभाइड बाई 2 गरिदिनु।
हजुर।
भनेको यहाँ नम्बर अफ बक्सेज 2, त 2 लाई एक बढीले मल्टिप्लाई गरिदिनुहोस्, डिभाइड बाई 2 भनेको यहाँ 3वटा ट्रायङ्गल। यहाँ चाहिँ 3 सम्म छ भने 3लाई एक बढीले मल्टिप्लाई गरिदिनु, डिभाइड बाई 2, 2 2 जा 4, 3 2 जा 6वटा ट्रायङ्गल। त्यस्तै यहाँ 5 छ भने 5लाई एक बढीले मल्टिप्लाई गरिदिनु, 6 डिभाइड बाई 2, त 2 3 जा 5 3 जा 15वटा ट्रायङ्गल। के कुरा बुझ्नुभयो कि भएन भन्नुहोस्? बुझ्नुभयो? के टाइप 2 बुझ्नुभयो कि नै?
बुझ्यो।
अरू जनताहरू हजुर भन्नुहोस्, अरू जनताहरू भन्नुहोस् त, बुझ्नुभयो कि नै भन्नुहोस्? के कुरा बुझ्नुभयो कि नै? मेरो क्लासमा बोल्नु पर्छ। म यो तपाईहरुले टेक्स्ट गरेको कुराहरू हेर्दिनँ, त्यही भएर भने तपाईहरुलाई बोल्नु पर्छ यहाँ। भन्नुहोस्, के तपाईहरुले यो टाइप 2 बुझ्नुभयो?
बुझ्यो सर।
अरू जनताहरू किन बोलिरहेको छैन? के तपाईहरुले बुझिराख्नु भएको छ कि नै? यस्तोमा मजा आएन है पढाउन। ल सुन्नुहोस्, अब मलाई भन्नुहोस् त, यो फोटो मैले बनाएँ यसरी है, र यहाँ पनि मैले यस्तो फोटो बनाएँ। सुन्नुहोस् एकदम ध्यान दिएर। अब अहिले मैले यो साइडबाट लाइन कोरिदिएँ। अब यहाँ मैले यो साइडबाट यसरी लाइन कोरिदिएँ। यो चाहिँ यहाँ आउँछ है, मेरो चाहिँ अलिकति कोर्नमा मिस्टेक भइरहेछ। ल नो प्रब्लम, ल यहाँ कोरिदिएँ म। ल अब तपाईहरुले मलाई भन्नुहोस्, यो फोटोमा कतिवटा ट्रायङ्गल हुन्छ यो फर्स्ट फोटोमा भन्नुहोस्, र यो फोटोमा कतिवटा ट्रायङ्गल हुन्छ त्यो भन्नुहोस्।
10वटा।
सुन्नुहोस्, अहिले मलाई भन्नुहोस् त, मैले तपाईहरुलाई के भनेको छु, ट्रायङ्गल भित्रको लाइन अहिले कुनै एउटा भर्टेक्सबाट मात्रै, यहाँ पनि, तर जुन भर्टेक्सबाट लियो त्यसको अपोजिट बेसमा गएर एट्याच गर्नु पर्यो, त गरेको छ। त अब मलाई भन्नुहोस् कतिवटा बक्स भयो? 1 2 3 4। त के लेखिदिन्छु? 4 इन्टु 5 बाई 2, 2 दुना 4, 5 दुना कति? 10वटा ट्रायङ्गल हो। त्यस्तै यहाँ 1 2 3 4 5, त सर 5 इन्टु 6 बाई 2, 2 3 6, 5 3 15वटा।
15।
ल भन, के कुरा बुझिराख्नु भएको छ? त के टाइप 1 र टाइप 2 मा कुनै कन्फ्युजन छ?
हजुर। छैन।
छैन। ल अब हामी जान्छौँ टाइप 3 मा। टाइप 3 मा सुन्नुहोस् एकदम ध्यान दिएर। अब टाइप 3 मा के हो? अब मेरो फोटो यो हो टाइप 3 को। टाइप 3 को फोटो यो भयो, यो भयो। ल अब मलाई भन्नुहोस्, यहाँ कतिवटा ट्रायङ्गल हुन्छ? एनिवन एकपल्ट ट्राई गर्नुहोस् त तपाईँहरू, यहाँ कतिवटा ट्रायङ्गल हुन्छ त्यो भन्नुहोस् मलाई पहिला। तपाईँहरूको एन्सर के हो म त्यो सुन्न चाहन्छु पहिला। कति आयो एन्सर भन्नुहोस्?
5।
ल सुन्नुहोस्, अब तपाईँले मलाई भन्नुहोस् त, तपाईँहरूले यो फोटो भनेको एउटा यस्तो फोटो र एउटा यस्तो फोटोबाट मिक्स भएर बनेको हो कि होइन? यो दुईटालाई ओभरल्याप गरेर भन्नुहोस्।
हो।
बनेको हो। त अब मलाई भन्नुहोस् त, यो साइडको यसलाई मैले फर्स्ट लेखेँ, यसलाई मैले सेकेन्ड लेखेँ। ल मलाई भन्नुहोस्, फर्स्टमा कतिवटा ट्रायङ्गल?
दुईटा।
दुईटा, गुड। सेकेन्डमा कतिवटा अब?
तिनटा।
तिनवटा। 2 र 3 को मल्टिप्लाई कति हुन्छ? 6। त यहाँ हुन्छ 6वटा ट्रायङ्गल।
6।
के कुरा बुझ्नुभयो अब? भनेको मलाई एउटा कुरा भन्नुहोस् त, यो टाइप 3 भनेको कम्बिनेसन के combination of type 1 and type 2 हो कि होइन भन्नुहोस्?
हजुर। हो।
हो।
हो कि होइन? ल भन्नुहोस्, तपाईँहरूले टाइप 1 मा अहिले भर्खर यो पढ्नुभयो र टाइप 2 मा यो पढ्नुभयो कि भएन?
हो सर, हो।
त अब यो क्वेसनलाई सर इक्जाममा कसरी गर्ने त सुन्नुहोस्, यो डायग्राम कोर्नु परेन।
भयो।
सुन्नुहोस्, एकपल्ट तपाईँले यो लाइनलाई हेल्प गरेर एन्सर भन्नुहोस् मात्रै, यो लाइनलाई बिर्सिहाल्नुहोस् अब। ल भन्नुहोस्, यसलाई मात्रै हेल्पमा लिए भने 1 2 दुईवटा ट्रायङ्गल भयो कि भएन भन्नुहोस्?
भयो।
त एकपल्ट अब हामीले यसलाई बिर्सिन्छौँ, यसको हेल्पले 1 2 भनेको 3वटा ट्रायङ्गल भयो, त त्यही हो सर, 2 इन्टु 3 भनेको 6वटा ट्रायङ्गल।
भयो।
एक लाइनमा आउँछ कि आउँदैन?
आउँछ।
ल अर्को क्वेसन दिइरहेको छु, सुन्नुहोस्। अर्को क्वेसन हेर्नुहोस्, बोल्नुहुन्छ भने तपाईँहरूलाई फाइदा हुन्छ, किनभने नम्बर अफ क्वेसन म बढी गराउँछु। यदि बोल्नु हुँदैन भने चाहिँ मलाई पनि इनर्जी आउँदैन पढाउन, त्यही भएर म पनि क्वेसन स्किप गरिदिन्छु। म डाइरेक्ट भनिदिएँ है, म केही लुकाउँदिनँ तपाईँहरूबाट, डाइरेक्ट भनिदिएँ। ल भन्नुहोस्, अब मलाई भन्नुहोस् त यो फोटोमा चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले? कतिवटा हो ल भन्नुहोस् त, पहिला मलाई भन्नुहोस् ट्रायङ्गल कतिवटा छ ल भन्नुहोस्, कतिवटा छ भन्नुहोस् त?
12।
12। अरू जनताहरू भन्नुहोस् त कतिवटा छ छिटो?
12।
12, गुड। सुन्नुहोस्, अब मैले कसरी गरेँ के दुईटा फोटो कोर्नु पर्छ? पर्दैन। एकपल्ट मैले के गर्छु, यसको हेल्प लिन्छु यसरी। त यसको हेल्पले 1 2 3 4वटा ट्रायङ्गल, त सर 4 लेखेँ, 4 इन्टु, अब मैले कसलाई लिएँ यो तल यसरी, त 1 2, त 2 इन्टु 3 बाई 2, त यहाँबाट 3वटा, त 4 इन्टु 3 भनेको डाइरेक्ट के भन्छौँ सर, 12वटा ट्रायङ्गल हुन्छ।
भयो। 12।
यस किन हो भन्नुहोस् त मलाई?
हो सर।
यही तरिकाले। अब मैले अर्को फोटो दिएँ, तपाईँहरूलाई एन्सर चाहिँ दिन आउनु पर्यो, गल्ती एन्सर कृपया नदिनु होला, हो कि होइन? टाइमै लिनु होला, तर गरेर चाहिँ करेक्ट एन्सर भन्नु होला मलाई। रेस्पोन्स दिनुहोस् के रेस्पोन्स भने त क्वेसन एउटा पनि हाम्रो इक्जाममा गल्ती हुँदैन। अब तपाईँहरूको लागि क्वेसन यो, मलाई सोचेर टाइमै लिनुहुन्छ भने 1 मिनट 2 मिनट टाइम लिनुहोस्, तर मलाई करेक्ट एन्सर भन्नुहोस् यसको कति हुन्छ।
25 triangles.
कति?
25।
25। ल एउटा जनताले 25 ल्यायो, अरू जनताहरू भन्नुहोस्। भन्नुहोस् अरू जनताहरू कति हुन्छ? बोल्नुहोस् बोल्नुहोस्।
50, 50।
50?
50 sir, 50।
50। ल अब हेर्नुहोस्, एकजनाले अर्को ल्यायो।
हजुर।
ल अब मैले चाहिँ मलाई भन्नुहोस्, मैले यो लाइनको हेल्पले भनिरहेको छु, यो लाइनहरूको हेल्पले कतिवटा ट्रायङ्गल हुन्छ त सर? 1 2 3 4 5वटा हुन्छ कि हुँदैन?
हुन्छ।
त 5वटा ट्रायङ्गल विथ रेस्पेक्ट टु, अहिले होरिजेन्टलै वर्ड युज गरिदिए, नो प्रब्लम। ल होरिजेन्टल लाइनको हेल्पले, ट्रायङ्गल भित्रको होरिजेन्टल लाइनको हेल्पले 5वटा ट्रायङ्गल बन्छ कि बन्दैन भन्नुहोस्? बन्छ, 5वटा ट्रायङ्गल।
बन्छ। बन्छ।
ल अब मैले भर्टिकल लाइन लिएँ एउटा भर्टेक्सबाट, त्यसलाई भर्टिकल मानिदिएँ अहिले, किनभने भर्टिकल छ। ल भन्नुहोस्, भर्टिकलको हेल्पले हेर्नुहोस् त, एउटा यो 2 3, त यहाँ नम्बर अफ बक्सेज हेर्नुहोस् त 1 2 3 4, त यसको लागि लेख्नुहुन्छ 4 इन्टु 5 बाई 2, 2 2 जा 5 2 जा 10, त यसको लागि 10वटा ट्रायङ्गल आयो कि आएन? तर अब मलाई भन्नुहोस् लास्टमा के गरिदिनुहुन्छ, यो दुइटैको मल्टिप्लाई भनेको 10 5 जा 50वटा ट्रायङ्गल यहाँ हुन्छ।
हो।
के कुरा बुझ्नुभयो? अब जसले 25 भन्नुभएको थियो के गल्ती भयो, कुरा बुझ्नुभयो अब?
हजुर बुझेँ।
हो, त त्यही भएर चाहिँ बुझ्नु पर्यो र क्वेसन सोध्नु पर्यो है। ल त के अब म तपाईँहरूले टाइप 3 जस्तो गर्न सक्नुहुन्छ हो कि होइन भन्नुहोस्?
हो।
ल अब टाइप 4 मा जाउँ। मलाई टाइप 4 मा चाहिँ फरक भन्नु के फरक छ? मलाई त त्यस्तो फरक लाग्दैन, तर तपाईँहरूले मलाई भन्नु होला के फरक छ है। यो फोटो बनाए, टाइप 4 यस्तो हो, यस्तो फोटो बनाए, यहाँ मैले यसरी लाइन कोरिरहेको छु, हेर्नुहोस् एकदम ध्यान दिएर कोरे र यहाँ लाइन कोरिदिएँ। मलाई भन्नुहोस् त यो फोटोमा के फरक हेर्नुभयो तपाईँ? कसैलाई भन्नुहोस् मलाई।
टाइप 3 मा र टाइप 4 मा अहिले के फरक हेर्नुभयो ल भन्नुहोस्। टाइप 3 र टाइप 4 मा के फरक हेर्नुभयो भन्नुहोस् छिटो। केही लागिरहेको छैन फरक? ल सुन्नुहोस्, अब मैले टाइप 3 को पनि एउटा फोटो उठाएर यहाँ ल्याएँ। तपाईँहरू त्यतिकै बोल्नु हुँदैन के, मलाई थाहा छ। त मानौ यही फोटो उठाएँ अहिले, मानिहाल, केही फरक पर्दैन, नत्र तीनवटा वाला उठाउने यार केही हुँदैन। यो फोटोलाई उठाइदिए सपोज, ल यो फोटोलाई उठाइदिए। ल ल अब पनि मलाई भनिदिनुहोस् के फरक हेर्नुभयो, अनेस्टली भन्नुहोस् के फरक हेरिराख्नु भएको छ। ल भन्नुहोस्, भन्नुहोस् त मलाई कसैले भन्नुहोस् छिटो, या केही थाहा लागिरहेको छैन त्यो पनि भन्नुहोस्, के हेरिराख्नु भएको छ फरक भन्नुहोस्। मेरो आवाज सुनिराख्नु भएको छ तपाईँहरू?
त्यो भर्टेक्सहरूलाई छोएको छैन।
सुन्नुहोस् सुन्नुहोस्, अहिले सर टाइप 3 मा जुन यो होरिजेन्टल लाइन यस्तो टाइपको थियो त्यो पुरै कम्प्लिट थियो यो भित्रको, हो कि होइन? तर के यहाँ यो भित्रको यो लाइन कम्प्लिट छ यतासम्म? छैन। त्यही हो ठुलो फरक। त यस्तो टाइपको क्वेसनको लागि अब हामीले के गर्छौँ सुन्नुहोस्, यसलाई माने ए र बी, यसलाई माने सी र डी, यसलाई मानिदिए भर्टेक्स भी। ल भन्नुहोस्, यदि भर्टेक्स भी को रेस्पेक्टमै यदि मैले एबी सम्म हेरेँ भने यसको रेस्पेक्टमा भनेको 1 2 3 भनेको 3 into 4 by 2, 2 2 जा 4 भनेको 6 वटा ट्रायङ्गल बन्छ कि बन्दैन भन्नुहोस्? बन्छ। के गरेँ मैले अहिले भी भर्टेक्सबाट हेरेँ, यसलाई हेरेँ, यो यतिलाई मात्रै हेरेँ भने के 6वटा ट्रायङ्गल बन्छ कि बन्दैन यतिमा?
बन्छ।
ल अब मलाई भन्नुहोस्, सिडी को हेल्पले भी भर्टेक्सबाट हेर्नुहोस् त 1 2 भनेको यहाँ 3वटा ट्रायङ्गल बन्छ कि बन्दैन?
बन्छ।
त अब मलाई भन्नुहोस्, अब अहिले हामीले मल्टिप्लाई गर्न पाउँदैनौँ किनभने यो कम्प्लिट थिएन, अब हामीले एड गर्न पाउँछौँ, त्यही भएर 3 + 6 = 9 वटा ट्रायङ्गल हुन्छ। के कुरा बुझ्नुभयो अब?
हजुर।
त टाइप 4 मा के छ, जुन ट्रायङ्गल भित्रको लाइन चाहिँ र एउटा भर्टेक्सबाट अपोजिट बेससम्म लग्यो त्यो ठिक छ, तर जुन यो होरिजेन्टल टाइपको लाइनहरू छ त्यो कम्प्लिट थिएन। अब सर के एउटा मात्रै यस्तो दिन्छ, धेरै दिन सक्छ। ल हेर्नुहोस् अर्को क्वेसन, ल हेर्नुहोस् अनि बुझ्नुहुन्छ तपाईँहरूले। त्यही भएर चाहिँ बोल्नुहोस् ल, कमसेकम क्लासमा रेस्पोन्स दिनुहुन्छ भने मलाई आफै इनर्जी आउँछ पढाउनको लागि। हेर्नुहोस्, यो भयो। अब हेर्नुहोस्, यताबाट लाइन कोरिदिएँ मैले, यताबाट पनि लाइन कोरिदिएँ मैले, यताबाट पनि कोरिदिएँ, त्यसपछि यताबाट पनि कोरिदिएँ। अब मलाई भन्नुहोस् त, के ट्रायङ्गल भित्र जुन होरिजेन्टल टाइपको लाइन छ त्यो के कुनै पनि लाइन कम्प्लिट छ? मलाई भन्नुहोस् त, कुनै पनि लाइन कम्प्लिट छ?
छैन सर।
छैन। कुनै लाइन कम्प्लिट छैन भने अब हामी प्रत्येक लाइनको बेसलाई मैले नेमिङ गरेँ एबी सिडी इएफ, हेर्नुहोस् त जिएच, ल भन्नुहोस् आइजे। अब तपाईँहरूले भन्नु, एबी लाइनको हेल्पले बेसले कतिवटा ट्रायङ्गल बन्छ त सर? 1 2 3 4 कतिवटा बन्छ भन्नुहोस्? तर यसलाई हामीले हेर्ने भनेको बेसलाई यो माथिबाट नै हेर्ने हो, यसलाई मानिदियो पी। ल भन्नुहोस्, यदि पी भर्टेक्सबाट डाइरेक्ट मैले एबी बेसलाई हेरेँ भने मेरो कतिवटा ट्रायङ्गल बन्छ? कतिवटा बन्छ भन्नुहोस्? खोइ बोल्नै हुँदैन यार तपाईँहरू त।
10।
10वटा हुन्छ त, बोल्नु पर्यो नि 10वटा। ल अब मलाई भन्नुहोस्, सिडी को हेल्पले सिडी को हेल्पले 1 2 भनेको 3। ल भन्नुहोस्, इएफ को 1 2 भनेको 3। तर हेर्नुहोस्, 1 2 3 जिएच तिनवटालाई टच गर्यो भनेको 6।
3।
ल भन्नुहोस्, आइजे भनेको 1 2 भनेको कति? 3। अब टोटल नम्बर अफ ट्रायङ्गल कति? 6 3 9, 9 3 कति? 12, 12 3 कति? 15, 15 10 कति? 25। The total number of triangle is 25। के कुरा बुझ्नुभयो कि भएन भन्नुहोस्? बुझ्नुभयो कि नै?
बुझ्यो सर।
ल, 25 ट्रायङ्गल हो। ल, अब अगाडि बढिरहेको छु। यो क्वेसनको एन्सर तपाईँहरूलाई दिनै पर्छ, नदिएपछि तपाईँहरू गाली खानुहुन्छ है। ल सुन्नुहोस्, किनभने मलाई पढाएर बुझ्नु छैन नि, मलाई तपाईँहरूलाई बुझाउनु छ। मेन क्वेसन त्यो हो। म मात्रै बुझ्नु थियो भने त म त यो कुराहरू 2 मिनटमा बुझ्छु, हो कि होइन?
हो सर।
हो, किनभने सर तपाईँ त सबै साल पढाउनुहुन्छ भने बुझिहाल्नुहुन्छ नि, हामी पो ज्ञानी मान्छे छैनौँ। क्लासमा जहिले हल्ला गर्छन्।
सर त्यस्तो त गर्दैनौँ है सर।
सबै त गर्दैनन्, कोही कोही गर्छन्। ल, यो फोटो भयो। ल, यसको चाहिँ तपाईँहरू कृपया करेक्ट एन्सर दिनु होला। तपाईँहरूसँग 1 मिनटको टाइम छ, 1 मिनटको टाइम। अहिले 1 भयो, 2 सम्म टाइम छ। ल भन्नुहोस्। म्युट गर्नु होला।
कौन फोन कइले बा वही
ल, यस्तो चाहिँ हल्ला गर्न पाइन्छ क्लासमा? पक्नुहोस्, म्युट गर्न दिनुहोस् उहाँलाई। मलाई म्युटै छ सबै। ल ल भन्नुहोस्, यो फोटोमा कतिवटा छ? ल भन्नुहोस् त मलाई पहिला। आयो? कति टाइम त लाग्नु पर्यो नि यार एड सब्ट्र्याक्ट गर्न। ल म अब गर्छु। आयो एन्सर तपाईँहरूको? यो बोल्नु हुँदैन त। A B C
sir गर्दैछौँ।
ल गर्नुहोस्। E F G H I J K L र यो भर्टेक्सलाई मैले मानिदिएँ पी। पी नमानौँ, अब ओ मानिदिउँ। ल ल अब पनि एन्सर भन ल गरेर।
53 sir, 53।
Good हो, अब बुझिहाल्नुभयो। ल भन्नुहोस् अब मलाई, एबी को हेल्पले 1 2 3 4 5 के 15 लेख्न पाउँछु? डाइरेक्ट मैले लेखिदिएँ।
पाउँछ।
ल भन्नु, 1 2 3 4 यसको हेल्पले 10 लेख्न पाउँछु। ल 1 2 3 4 यहाँ पनि 10 लेख्न पाउँछु।
पाउँछ।
ल भन्नुहोस्, 1 2 3 भनेको यहाँ 6 लेख्न पाउँछु।
पाउँछ। पाउँछ।
1 2 3 भनेको यहाँ 6 लेख्न पाउँछु।
पाउँछ।
1 2 3 भनेको यहाँ 6 लेख्न पाएँ। तल गन्दै जाऊ, 1 2 3 3, तिनवटा 6 भनेको 18 हो।
पाएँ।
ल भन्नुहोस्, दुईवटा 10 भनेको 20 हो, एउटा 15, 8 5 13 को 3 क्यारी 1 2 2 4 1 5, 53 टाइम।
53।
के इजी छ कि छैन?
हो।
गर्न सकिन्छ अब?
सकिन्छ।
ल भन्नुहोस्, अब मैले अलिकति रिकल गराएँ तपाईँहरूलाई। टाइप 1मा तपाईँले के पढ्नुभयो? अलिकति रिकल गराएँ, सुन्नुहोस्। टाइप 1मा के भन्नुभयो? ट्रायङ्गलभित्र सर जुन लाइनहरू थियो त्यो कुनै भर्टेक्समा टच थिएन भने जतिवटा बक्स त्यतिवटा ट्रायङ्गल। टाइप 2 के भन्नुभयो? सर ट्रायङ्गलको चाहिँ एउटा भर्टेक्सबाट अपोजिट बेससम्म लाइन कोरेको थियो भने जतिवटा बक्स त्यसलाई एक बडीले मल्टिप्लाई गरेर डिभाइड बाई 2। टाइप थर्ड भनेको combination of type 1 and type 2 हो कि होइन?
टाइप 4 भनेको के थियो सर? यसको भित्र त भर्टेक्स भर्टिकल लाइनवाला त पुरै थियो, तर होरिजेन्टलवाला कुनैमा कम्प्लिट थिएन, हो कि होइन? हो। त यतिसम्म कुरा बुझ्यो। अब लेख्नुहोस् टाइप 5। कति? टाइप 5। ल हेर्नुहोस् टाइप 5। अब टाइप हजुर?
कति धेरै टाइप हो? कति धेरैवटा टाइप हो?
कति धेरै छ त। अब भन्नुहोस् त, स्कलरसिपमा नाम निकाल्नु छ भने पढ्नु पर्यो कि परेन?
पर्यो सर, पर्यो।
हो त, त्यही भएर एकैपल्ट आत्तिनु हुँदैन नि। अब भोलि पर्सि चाहिँ तपाईँहरू ब्याचलर पढ्नुहुन्छ, हो कि होइन?
हो सर, हो।
हो, भोलि पर्सि देश चलाउनु पर्यो।
सर, देश चलाउनलाई त नेता हुनुपर्छ सर।
होइन, पढेर चलाउनु पर्यो, पढेर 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 चाहिँ ठुलो पोस्टमा जानुभयो, भोलि पर्सि अर्थ मन्त्रालयमा तपाईँहरू जानुहुन्छ भने भन्नुहोस् त, त्यहाँ के त्यहाँबाट देश चलाउन मिलेन? मिल्यो नि।
मिल्यो।
हो, भोलि पर्सि ब्याङ्कमा जागिर लिनुहुन्छ, त्यत्रो पैसा तपाईँहरूकै हातमा हुन्छ, सोच्नुहोस् त, हो कि होइन? एक एक हिसाब राख्नुपर्छ त, त्यतिकै हो। ल सुन्नुहोस्, यो फोटोलाई हेरेर कतिवटा ट्रायङ्गल लागिरहेछ?
एउटा।
एउटा, गुड। ल सुन्नुहोस्, अब अर्को यो ट्रायङ्गल मैले कोरेँ, यसको भित्रमा चाहिँ मैले अर्को ग्रिन कलरको ट्रायङ्गललाई हालेँ। हेर्नुहोस्, अब म फेरि अर्को ट्रायङ्गल कोरिरहेको छु, एकदम ध्यान दिनुहोस्। यसको भित्र फेरि एउटा ग्रिन कलरको ट्रायङ्गललाई हालेँ, ग्रिन कलरको ट्रायङ्गल। फेरि यसको भित्र मैले रेड कलरको ट्रायङ्गललाई हालिदिएँ है। यो ट्रायङ्गलै हो, अलि बाङ्गो टिङ्गो भयो, के फरक परेन है। ल सुन्नुहोस्, अब मैले फेरि चाहिँ अर्को ट्रायङ्गल कोरेँ, हेर्नुहोस् हेर्नुहोस्, यसको भित्र मैले अहिले पनि चाहिँ के गरेँ, ग्रिन ट्रायङ्गललाई हालेँ, ग्रिन ट्रायङ्गललाई हालेँ यसरी। फेरि यसको भित्र रेड ट्रायङ्गल छ, रेड ट्रायङ्गललाई हालिदिएँ। फेरि यसको भित्र मैले येल्लो ट्रायङ्गललाई पनि हालिदिएँ यसरी। ल सुन्नुहोस्, ल भन्नुहोस्, अहिले यो टाइप भनेको ट्रायङ्गल भित्र ट्रायङ्गल के भयो? यो ट्रायङ्गल भित्र ट्रायङ्गल। अहिले तपाईँहरूले भन्नुभयो सर यहाँ एउटा ट्रायङ्गल हुन्छ, हो कि होइन? तर सुन्नुहोस्, यदि यस्तो ट्रायङ्गल भित्र ट्रायङ्गल दियो, जुन मैले चाहिँ दुईवटा कलरले अहिले हेराएँ तपाईँहरूलाई, त बाहिरको ट्रायङ्गलको लागि 1 लेखिदिनु होला र भित्र अहिले कतिवटा ट्रायङ्गल छ, यो एउटा थप्यो भने एउटा 4 एड गरिदिनुहोस् भनेको यहाँ 5वटा ट्रायङ्गल हुन्छ। कुरा बुझ्नुभयो कि नै? मैले के भने, यो सुन, यो बाहिरको ट्रायङ्गलको लागि हो, कुरा बुझ्नुभयो? यो 4 भनेको यो भित्रको ट्रायङ्गललाई लिएर चारवटा ट्रायङ्गल बन्यो, 1 2 3 4।
ए,
अब यो सबैलाई काउन्ट गरेर नबस्नु होला तपाईँहरू। मैले के भने बाहिरको लागि 1। अब मलाई भन्नुहोस्, भित्र कतिवटा ट्रायङ्गल हाल्नुभयो तपाईँ? कतिवटा ट्रायङ्गल हाल्नु भएको छ भित्रमा? एउटा ग्रिन कलरको, एउटा रेड कलरको, त कतिवटा ट्रायङ्गल भयो? कतिवटा ट्रायङ्गल भयो? खै बोल्नु हुँदैन यार। दुईवटा डिफ्रेन्ट ट्रायङ्गल भित्र हाल्नुभयो कि नै? त दुईवटा डिफ्रेन्ट ट्रायङ्गल त दुईवटा 4 भनेको 9वटा ट्रायङ्गल हुन्छ यहाँ। कुरा बुझ्नुभयो अब? ल भन्नुहोस्, यहाँ भन्नुहोस्, अहिले बाहिरको लागि 1, तर मलाई भन्नुहोस् भित्रमा कतिवटा ट्रायङ्गल हाल्नुभयो?
13वटा भयो टोटल गरेर।
टोटल गरेर त 13 भयो। ल मलाई पहिला भन्नुहोस् न, यो भित्र कतिवटा हाल्नुभयो ट्रायङ्गल भने पहिला त्यो भन्नुहोस् न।
चारवटा।
3वटा।
3वटा। अरे बाबु, यो चाहिँ बाहिरको लागि 1 त लेखे, तर भित्र त एउटा यो ट्रायङ्गल, एउटा रेड कलरको, एउटा येलो कलरको, त 3वटा, त 3वटा 4 एड गरिदिनुहोस् न त, भइ त हाल्यो 13वटा ट्रायङ्गल। के कुरा बुझ्नुभयो कि नै?
बल्ल बुझेँ सर।
हो त ट्रायङ्गल। अब तपाईँलाई अहिले मैले छुट्याएर दिएँ, यो कलर, यो कलर, यो कलर, तर के इक्जाममा चाहिँ क्वेसन बनाउँदा के कलर कलर युज गर्छन्?
गर्दैन।
हो त त्यतिखेर दिमागमा आउनु पर्यो। जस्तै अब मानौ मैले चाहिँ एउटा चाहिँ क्वेसन तपाईँहरूलाई दिएँ, तपाईँहरू चाहिँ मलाई बुझेर एन्सर दिनु होला। अब म सबै कलर युज गर्दिनँ, एउटै कलर युज गरिदिन्छु। अब तपाईँहरूलाई बुझ्नु पर्यो है। अहिले म धेरै क्वेसनहरू चेन्ज गर्न सक्छु, धेरै। ल अब मलाई भन्नुहोस् त कतिवटा ट्रायङ्गल हुन्छ?
मलाई भन्नुहोस् पहिला, बाहिरको लागि कति लेख्नुहुन्छ?
1।
1 लेखे। ल, भित्र कतिवटा छ अब हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा छ कि छैन?
चारवटा।
पाँचवटा।
पाँचवटा छ भने पाँचवटा 4 एड गरिदिन्छु, भयो कि भएन? कतिवटा? 1 2 3 4, त 4 चौका 16, 1 17वटा ट्रायङ्गल हुन्छ, हो कि होइन? सरी, 1 2 3 4 5, 4 5 20, 1 21वटा हुन्छ।
21।
कतिवटा हुन्छ?
21।
21वटा हुन्छ। के कुरा बुझ्नुभयो? अब एउटा कुरा सोच्नुहोस् त, तपाईँ यहाँबाट सोच्नुहोस्। अहिले मलाई भन्नुहोस्, अहिले यो ट्रायङ्गलभित्र एउटा ट्रायङ्गल मात्रै त एउटा 4 लेखिदिएन, 4 इन्टु 1। ल भन्नुहोस्, यो ट्रायङ्गलभित्र दुईटा ट्रायङ्गल त 1 प्लस 4 इन्टु 2 गरिदिन्छु, हुन्छ कि हुँदैन भन्नुहोस् त? यो दुईटा 4 लेख्नु या 4 इन्टु 2 लेख्नु एउटै कुरा हो कि होइन? खोइ कोही बोल्नु भएन।
फेरि भन्नु।
अरे बाबु एउटा सुन, दुईटा 4 लेख्नु या 4 इन्टु 2 लेख्नु एन्सर एउटै आउँछ कि आउँदैन?
आउँछ।
त अब मलाई भन्नुहोस्, यो तिनवटा 4लाई मैले 3 इन्टु 4 लेख्न पाउँछु कि पाउँदिनँ?
पाउँछ।
पाउँछ। त कसरी पाइयो त? अब मैले के भने, अगाडिको यो बाहिरको ट्रायङ्गलको लागि 1 र भित्र जतिवटा ट्रायङ्गल छ त्यसलाई 4ले मल्टिप्लाई गरिदिनुहोस्। ल भन्नुहोस्, यहाँ अहिले भित्रमा कतिवटा ट्रायङ्गल थियो? पाँचवटा।
पाँचवटा।
त सुरुमा 1, त पाँचवटा ट्रायङ्गल छ भने 4लाई 5ले मल्टिप्लाई गरिदिनुहोस्, यही हो एन्सर एक लाइन। कुरा बुझ्नुभयो अब?
हजुर।
ल अब क्वेसन चेन्ज। अब अहिलेसम्म टाइप 5सम्म जति पढ्नुभयो यसको लागि चाहिँ कम्प्लेक्स क्वेसन बनाइरहेको छु क्वेसन प्र्याक्टिसको लागि। ल सुन्नुहोस्, अब इक्जाम लेभलको क्वेसनतिर लाग। अब तपाईँहरूलाई फोटो यस्तो दिन्छ, यस्तो बनाइदिन्छ, यता पनि बनाइदिन्छ, यता पनि बनाइदिन्छ। अब यो फोटोमा हेर्दा तपाईँलाई कतिवटा ट्रायङ्गल लागिरहेको छ भन्नुहोस्। अब तपाईँहरू यो दिएको फोटोमा कतिवटा ट्रायङ्गल लागिरहेको छ तपाईँहरूलाई? म सल्भ गरौँ कि तपाईँहरू गर्नुहुन्छ भन्नुहोस् पहिला।
त एउटा सल्भ गरिदिनु नि त।
ल सुन्नुहोस्, एउटा मात्र होइन, यो पढिसक्नु भएको छ, तपाईँहरूलाई दिमागमा याद आएन, दिमाग लागेन। सुन्नुहोस्, मैले दुईटा तरिकाबाट गर्छु, हुन्छ त? पहिला एउटा तरिका, फर्स्ट तरिका मैले नेमिङ गरिदिएँ।
हुन्छ।
हेर्नुहोस्, यो ए, यो बी, यो सी, यो डी, यो ई, यो एफ, यो जी, यो एच, यो आई। ल मैले तपाईँहरूलाई पुरै डिटेल लेखिदिइरहेको छु कि बुझ्नुहुन्छ। ल भन्नुहोस्, in triangle ABC with respect to line AG कतिवटा ट्रायङ्गल हुन्छ भन्नुहोस्, भन्नुहोस्। In triangle ABC with respect to line AG, यो ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल छ?
थ्रीवटा।
थ्रीवटा। ल भन्नुहोस् त, यो टाइप 2 मा पढ्नु भएको हो?
हो।
हो।
हजुर।
हो त यहाँ थ्रीवटा ट्रायङ्गल। ल अब मेरो क्वेसन अर्को, in triangle BDE with respect to line DH कतिवटा? थ्रीवटा नै। त्यस्तै in triangle ECF with respect to line FI कतिवटा? तिनवटा नै। के यहाँसम्म कुरा बुझ्नुभयो कि भएन?
तिनवटा। हजुर।
सबै जनताले बुझ्यो? बुझ्यो कि बुझेन भन्नुहोस् त। पहिला मैले के गरेँ यहाँ सुन्नुहोस्, तपाईँहरूलाई यो लेख्दाखेरि धेरै वाक्क लाग्दै होला, सरले यतिकै इक्जाममा लेख्ने होइन, बुझेन, म बुझाउनको लागि लेखिरहेको छु। पहिला मैले यो टाइप पढेको यतिमा निकाले, त्यसपछि मैले यो तलतिर यसमा निकाले, फेरि मैले यतातिर यो तलतिर निकाले, भयो छुट्टा छुट्टै। त यहाँसम्म कतिवटा ट्रायङ्गल भयो? टोटल 9वटा। के यही टोटल 9 भनेको एन्सर हो? होइन।
होइन।
अब सुन्नुहोस्, के अझै ट्रायङ्गलहरू छ कि छैन? ल भन्नुहोस् त, के तपाईँले कहीँ पनि बिसिई काउन्ट गर्नुभयो ट्रायङ्गल यतिमा? के यो भित्रको ट्रायङ्गल काउन्ट गर्नुभएको छ?
गरेको छैन। छैन।
के कुनै पनि ट्रायङ्गलमा एउटा ट्रायङ्गल एडिएफ काउन्ट गर्नुभएको छ?
पुरै। अब भन्नुहोस् त, तपाईँले अघि यतिमा निकाल्नुभयो, यतिमा निकाल्नुभयो, यतिमा निकाल्नुभयो, भित्रको त ट्रायङ्गल कहीँ पनि काउन्ट गर्नु भएन। एउटा यो, एउटा यो, के पुरै ट्रायङ्गल काउन्ट गर्नुभयो कहीँ?
नाइ।
नाइ। त यो दुईटा ट्रायङ्गल अझै भयो, त यो दुईवटा एडिसनल, त 9 plus 2 equal to our correct answer is 11वटा triangle हुन्छ। के कुरा बुझ्नुभयो? अब बुझ्नुभयो कि भएन भन्नुहोस् त?
बुझ्यो।
के सबै जनताले बुझ्यो? खोइ बोल्नु हुँदैन यार तपाईँहरू त। के सबै जनताले बुझ्यो कि बुझेन?
मैले बुझेँ सर।
अरू जनताहरू भन्नुहोस्, बुझ्नुभयो कि नै? बोल्नु हुँदैन यार तपाईँहरू त, धेरै विडम्बना छ। यस्तोमा त दुःख लागिहाल्छ के पढाउनु, कि मैले पढाएकै बुझिराख्नु भएको छैन, मलाई त्यस्तो अब फिल हुन थाल्यो यार तपाईँहरू। ल अब मलाई भन्नुहोस् त, यो ट्रायङ्गलमा कतिवटा चाहिँ ट्रायङ्गल छ भन्नुहोस् पहिला तपाईँहरू। यो ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल छ भन्नुहोस्। ल सुन्नुहोस्, अब मैले तपाईँहरूलाई सल्भ गरिदिएर हेराइदिइरहेको छु। ल भन्नुहोस्, अब म त्यति लेख्दिनँ। पहिला एबिसी ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल हुन्छ ल भन्नुहोस्?
तिनवटा।
तिनवटा ट्रायङ्गल हुन्छ, थ्री ट्रायङ्गल। त्यस्तै मलाई भन्नुहोस्, बिडिईमा कतिवटा ट्रायङ्गल हुन्छ? बिडिईमा कतिवटा ट्रायङ्गल हुन्छ?
तिनवटा।
तिनवटा, गुड। पढेको हो यो टाइप? पढेको छु सबै। ल भन्नुहोस्, अब इसिएफमा कतिवटा ट्रायङ्गल हुन्छ? इसिएफमा कतिवटा ट्रायङ्गल हुन्छ त ल भन्नुहोस्। यो टाइप हो कि होइन? भर्टेक्सबाट लाइन लियो, दुईटा लाइन यसरी। त मैले के भनेको थिएँ? 1 2 3 इन्टु 1 2 त 3 3 3 9वटा ट्रायङ्गल हुन्छ कि हुँदैन यहाँबाट? त भयो, त 9वटा भन्न पाइयो, 9वटा। के यति काउन्ट गर्दाखेरि हाम्रो ट्रायङ्गल सक्यो? सकेन। त के लेख्छु अहिले? सर 3 + 3 + 9 प्लस अझै के हेर्नुहोस् एकदम ध्यान दिएर। के तपाईँले मलाई भन्नुहोस् त, यो ट्रायङ्गल कुनैमा काउन्ट गर्नुभयो?
छैन।
छैन। के एउटा यो फुल ट्रायङ्गल कुनैमा काउन्ट गर्नुभयो?
छैन।
छैन। त भनेको एडिसनल अझै दुईवटा ट्रायङ्गल। यो दुईटा ट्रायङ्गल कुन कुन हो सर? एउटा ट्रायङ्गल बिसिई हो भने एउटा ट्रायङ्गल एडिएफ हो। त्यही भएर 3 3 6, 6 9 15, 2 17वटा ट्रायङ्गल यो फोटोमा छ। कुरा बुझ्नुभयो कि नै? ल भन्नुहोस्, बुझ्नुभयो अब हो कि होइन?
हो।
ल अब हामी जान्छौँ टाइप 6 तिर। कुन टाइपमा? टाइप 6 तिर। टाइप 6 मा सुन्नुहोस्, अब एकदम ध्यान दिएर सुन्नुहोस्। अब मलाई भन्नु होला, यो फोटो मैले कोरेँ यसरी, फेरि चाहिँ यो फोटो यसरी कोरेँ। पहिला भन्नुहोस्, यो फोटोमा तपाईँले कतिवटा ट्रायङ्गल हेरिराख्नु भएको छ? सुन्नुहोस् अहिले पहिला एउटा सानो सानो ट्रायङ्गल कतिवटा छ पहिला हेर्नुहोस् त। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। त स्मलर ट्रायङ्गल कतिवटा भयो?
छवटा।
स्मलर ट्रायङ्गल कतिवटा भयो भन्नुहोस्?
छवटा।
छवटा भयो। तर अब हेर्नुहोस् त, बिगर ट्रायङ्गल छ कि छैन हेर्नुहोस्। एउटा एबिसी हो, एउटा एमएनओ। के यो दुईटा ठुलो ट्रायङ्गल काउन्ट गर्नुभयो? भएन। त बिगर ट्रायङ्गल कतिवटा छ? बिगर ट्रायङ्गल भनेको कतिवटा छ? दुईवटा छ। त 6 + 2 कति? 8। भनेको total number of triangle equal to 8वटा triangle यहाँ हुन्छ। This is the correct answer. के गर्न सकिन्छ?
एकैछिन सर, एकैछिन।
ल ल ल ल हेर्नुहोस्, हामीले के गर्यो, यो सानो सानो ट्रायङ्गल पहिला लियौँ र लास्टमा चाहिँ एउटा ठुलो ट्रायङ्गल यो, अर्को ठुलो ट्रायङ्गल यो भइ त हाल्यो।
कुरा बुझ्नुभयो अब?
बुझेँ सर।
ल, अब यसैमा मैले कम्प्लेक्स क्वेसन बनाउन सक्छु। यसमै कम्प्लेक्स क्वेसन बन्छ, हेर्नुहोस् एकदम ध्यान दिएर। कम्प्लेक्स क्वेसन यसमै म बनाइदिन्छु, तर तपाईँहरूले बुझ्नु पर्यो। तपाईँहरू बुझ्नु हुँदैन भने गाह्रो हुन्छ, पुगेन?
हो सर, हो, एकदम गाह्रो हुन्छ।
हो, त्यही भएर मैले रेस्पोन्स किन भन्छु दिनुहोस्, किनभने तपाईँहरू बुझ्नुहुन्छ कि हुँदैन त्यो कुरा मलाई बुझ्नु पर्यो नि त। बोल्नुै हुँदैन भने थाहै लाग्दैन के लाग्छ के म आफै पढेर आफै बुझिरहेको छु। ल, यस्तो टाइपको फोटो बनाइदिए अनि मैले तपाईँले के यो टाइपको फोटो तपाईँहरू पढ्नु भएको छैन?
छ।
ल, अब मलाई भन्नुहोस् त, मैले नेमिङ गरिनँ। ल भन्नुहोस्, यो माथिमा कतिवटा ट्रायङ्गल हुन्छ भन्नुहोस् तपाईँहरू?
तिनवटा।
तिनवटा। ल, अहिले तपाईँहरूले नै भन्नुहोस् मलाई, यो साइड कतिवटा ट्रायङ्गल हुन्छ?
तिनवटा।
तिनवटा, गुड। अब हेर्नुहोस्, यो यहाँ कतिवटा हुन्छ?
तिनवटा।
तिनवटा। ल भन्नुहोस्, यहाँ कतिवटा हुन्छ?
तिनवटा।
दुईटा।
दुईटा, दुईटा। ल।
ल भन्नुहोस्, यहाँ कतिवटा हुन्छ?
पाँचवटा।
पाँचवटा हो। अब बुझिराख्नु भएको छ। यहाँ कतिवटा हुन्छ? कतिवटा हुन्छ? हेल्पको लागि यहाँ हेर्नुहोस्, के यस्तै टाइपको यो फोटो हो?
हो।
कतिवटा हुन्छ?
6।
सिक्सवटा, गुड। के सबै जनताले बुझिराख्नु भएको छ कि नै? ल भन्नुहोस् अब मलाई, बुझिराख्नु भएको छ? ल एड गरौँ। 3 3 6 6 5 11, 11 2 13, 13 6 19, 19 3 कति? 22। त के 22 एन्सर हो? भन्नुहोस् अब मलाई।
बिगर ट्रायङ्गल र स्मलर ट्रायङ्गल नै काउन्ट गर्नुपर्छ होइन?
नाइ, अहिले त यो सबै हामीले सानो सानो पार्टको सबै ट्रायङ्गल निकाल्यो कि निकालेनौँ?
निकाल्यो।
निकाल। तर के यो ठुलो ट्रायङ्गल हेर्नुहोस् त, यो एबिसी यो काउन्ट गर्यो कहीँ? के यो एमएनओ यो दुईटा ठुलो ट्रायङ्गल काउन्ट गर्यो? गरेनौँ। त त्यही भएर +2 भनेको यहाँ 24वटा ट्रायङ्गल हुन्छ। के अब कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
ल, अब हामीले अर्को क्वेसनमा जान्छौँ यही टाइप।
सर, एकैछिन सर, एकैछिन सर।
ल।
माथि।
ल ल। बुझ्नुभयो अब? ल।
सर, छापिरहेछौँ सर, छापिरहेछौँ।
ए छापिर, अब मेरो भाषा सिकिसक्नुभयो तपाईँहरू, हो कि होइन? कपी नगर्ने, छाप्ने, हो कि होइन?
हो सर।
हो। नै, अब त तिमीहरू मेरो भाषा पनि कपी गर्न कुनै दिन चाहिँ पढाउन पनि सुरु गरिदिनु अब। ल सुन, पढाउन मन लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
सर, इङ्ग्लिस हो भने चाहिँ मन लाग्छ सर।
इङ्ग्लिस मात्रै? How many triangles? Triangles account मन लाग्दैन?
अकाउन्ट्स त ठिकै छ। Accounts is okay, okay ish. Economics चाहिँ रमाइलो छ बरु अकाउन्ट्स भन्दा।
ए, मलाई त इकोनोमिक्सै गाह्रो लाग्छ यार। जिन्दगीमा आफूलाई पनि कहिलेकाहीँ एकपल्ट इकोनोमिक्स पढ्नु परेको थियो, तर के गर्ने?
तर इकोनोमिक्स अलिक सजिलो छ कि अकाउन्ट्स भन्दा।
अकाउन्ट भन्दा खालि इकोनोमिक्समा आउँछ ल अफ कमोडिटी, एउटा इन्क्रिज एउटा डिक्रिज गरिरहन्छ जहिले।
अनि त्यसपछि इन्फ्लेसन पढ्नुपर्छ फेरि।
ल, अब हेर त यो फोटो के भन्यो मलाई भन्नुहोस् त। How many triangles are present in star shape figure? Star shape फिगरमा कतिवटा ट्रायङ्गल? स्टार बनाउन आउँछ? हेर्नुहोस् त, के यसरी स्टार बनाउँछ कि बनाउँदैन? हो कि होइन यो स्टार?
हो सर, हो।
ल भन्नुहोस् त, यो स्टार हो कि होइन? तपाईँहरूले नै भन्नुहोस् त मलाई। अब मैले यसैलाई ठुलो पार्न सक्छु, किनभने यहाँ अब थाहा छ नि, यो आइप्याड हो भने टेक्नोलोजी त जे पनि हुनसक्छ, हो कि होइन?
हो सर।
ल हेर्नुहोस्, मैले बनाएँ सानो, तर बनाउँदा बनाउँदा मैले के गरिदिएँ? ठुलो पारिदिएँ यसलाई। सुन्नुहोस् ल, अब मैले यसलाई नेमिङ गरिदिइरहेको छु। ल, यसलाई नेमिङ गर्दा मैले नेमिङ गरेँ, एकदम ध्यान दिएर हेर्नुहोस् त। यसलाई ए माने, यसलाई बी माने, यसलाई सी माने है, त्यसपछि यसलाई डी माने, त्यसलाई ई माने, यसलाई एफ माने, यसलाई जी माने, यसलाई एच माने, हो कि होइन? यसलाई आई माने, यसलाई जे माने। के कुरा बुझ्नुभयो यो नेमिङ गरेको?
हजुर।
ल अब मलाई भन्नुहोस् तपाईँहरूले, नम्बर अफ, पहिला भन्नुहोस् नम्बर अफ स्मलर ट्रायङ्गल कति हुन्छ त्यो भन्नुहोस् पहिला मलाई। नम्बर अफ स्मलर ट्रायङ्गल कति हुन्छ त्यो भन्नुहोस् मलाई पहिला। त 5 हुन्छ।
5।
हेर्नुहोस् त, एउटा सर यो 1, यो 2, यो 3, यो 4, यो 5, त कतिवटा भयो? 5वटा भयो।
पाँचवटा।
अब सुन्नुहोस्, अब मैले चाहिँ के भनिरहेको छु, अब तपाईँहरूले बिगर ट्रायङ्गल, यो स्मलर ट्रायङ्गलको नेमिङ त लेख्नु पर्दैन?
पर्दैन।
एउटा ए हेर्नुहोस् त, एउटा एबिसी हो मास्टर, एउटा सिजेआई हो, एउटा जिआइएच हो, एउटा इजिएफ हो, एउटा बिइडी हो, हो कि होइन? यो लेखिनँ मैले है। अब नम्बर अफ बिगर ट्रायङ्गलमा जान्छु, हेर्नुहोस् एकदम ध्यान दिएर। Number of bigger triangle, bigger triangle, अब ठुलो ठुलो ट्रायङ्गलमा जान्छु, सुन्नुहोस् एकदम ध्यान दिएर हेर्नुहोस्। अब तपाईँहरूले हेर्नु होला, पहिला भर्टेक्स एबाट हेर्नुहोस्, भनेको ए पोइन्टबाट हेर्नुहोस् त तपाईँ, के ट्रायङ्गल एएफआई हो कि होइन ट्रायङ्गल?
हो।
हेर्नुहोस् त एकदम, ए यहाँ छ त एफ यहाँ छ, यो आई यहाँ छ, के यो ट्रायङ्गल ठुलो ट्रायङ्गल हो, हो कि होइन भन्नुहोस्?
हो सर, हो।
ल अर्को ट्रायङ्गल हेर्नुहोस्, डी भर्टेक्सबाट हेर्नुहोस्, ट्रायङ्गल डिसिएच हो कि होइन भन्नुहोस्? ट्रायङ्गल डिसिएच यो ट्रायङ्गल हो कि होइन ठुलो?
हो।
ल त्यस्तै मलाई भन्नुहोस्, भर्टेक्स एफबाट भन्नुहोस्, के एफबिजे ठुलो ट्रायङ्गल हो कि होइन?
हो।
एफबिजे। त्यस्तै मलाई भन्नुहोस्, एच भर्टेक्सबाट एचएई हो कि होइन? एचएई काउन्ट गर्नुभएको छ अहिले? छैन। त्यस्तै मलाई भन्नुहोस्, के ट्रायङ्गल जेडिजी हो कि होइन?
छैन।
सुन्नुहोस्, अब मैले भने पहिला ए भर्टेक्सबाट हेरेँ सर, यो एएफआई एउटा ट्रायङ्गल भयो। डी भर्टेक्सबाट हेरेँ, डिसिएच अर्को ट्रायङ्गल भयो, हो कि होइन?
हो।
सर एफ भर्टेक्सबाट हेरेँ, एफबिजे अर्को ट्रायङ्गल भयो। एच भर्टेक्सबाट हेरेँ त एचएई यो ट्रायङ्गल भयो। अब जे भर्टेक्सबाट हेर्नुभयो भने जेडिजी यो ट्रायङ्गल काउन्ट गर्नुभएको छ? छैन। भनेको पाँचवटा ठुलो ट्रायङ्गल भयो। भनेको total number of a triangle equal to 5 plus 5 equal to 10 is the total number of triangle। ल भन्नुहोस्, सबै जनताले बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
बुझ्यो।
के सबै जनताले बुझ्नुभयो कि नै भन्नुहोस्?
सर, यो त रकेट साइन्स जस्तै छ त।
हो, रकेट टाइप छ। तपाईँहरूले यति बुझ्नुहोस्, स्टार सेपको फिगर छ भने यदि यस्तो केही चाहिँ यहाँ यस्तो उस्तो लाइन कोरेको छैन, सिम्पल स्टार टाइपको छ भने तपाईँहरू याद गर्दा पनि हुन्छ, त्यहाँ 10वटा हुन्छ, टिक लगाइदिने, आँखा चिम्लेर भइहाल्यो। कुरा बुझ्नुभयो?
हजुर।
ल मलाई त बुझाउनु पर्यो नि, नत्र तपाईँहरूले सोध्नुहुन्छ सर तपाईँ याद गरेर आउनुभएको छ, हो कि होइन?
हो सर।
हो। ल अब होमवर्क लेख्नुहोस् त, तपाईँहरू होमवर्क दिइरहेको छु, घरबाट गरेर आउनुहुन्छ?
हुन्छ।
आशा गरौँ सर, विश्वास नगर्नु होला, हो कि होइन?
हो।
अब होमवर्क लेखौँ पहिला। घरैबाट गरेर आउनु होला होमवर्क है। ल लेख्नुभयो यो क्वेसन? ल अर्को फोटो दियो, खोइ कोही बोल्नु भएन।
सर एकैछिन एकैछिन, छाप्दैछौँ सर, छाप्दैछौँ।
स्क्रिनसट लिइहाल न त, भइहाल्यो नि, घरमा छाप्ने होमवर्क हो। हुन्छ?
भयो सर।
ल जिन्दगी त सर छापेर बितेको छ, हुँदैन भने चाहिँ स्क्रिनसट लिइहाल्नु होला ल, केही फरक परेन। यो क्वेसनै हो है। लेखिसक्नुभयो? भन्नुहोस्, लेखिसक्नुभयो कि नै?
स्क्रिनसट लिइसक्यो।
हो, लिइसक्यो, धन्यवाद। अब अलिकति ज्ञानी भयो मान्छेहरू। 30, 33, 32, डी नम्बरमा 29 है। यही हो क्वेसन। ल, अर्को फोटो। एउटा क्वेसन यो भयो है। यसको पनि अप्सन छ 12, 15, 13, 18। यसको छ 8, 9, 10, 12 भयो।
गर्दैछ सर।
ल, अब अर्को क्लासमा जुन स्टार्ट गर्छौँ हामी चाहिँ अर्को क्लासमा। ल, यति मात्रै होमवर्क गरेर आउनु, चारवटा फिगर गर्न सकिन्छ?
सर, एकचोटि तल स्क्रोल गरिदिनु।
ल हेर्नुहोस् त, भयो?
लास्टको वाला।
ल, लास्ट वाला, ल।
अँ।
भयो। ल, आजलाई यति नै गरौँ, हुन्छ?
भयो। हस् सर।
ल।